नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
राष्ट्रिय सभा निर्वाचनका लागि सोमबार राति 12 बजेपछि मौन अवधि सुरु हुँदै प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगको भनाई।
राष्ट्रिय गौरवका आयोजना पूरा गर्न नीति तथा कार्यक्रममा व्यवस्था गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, बजेट व्यवस्थापनमा यथोचित प्राथमिकता दिने भनाई।
प्रहरीद्वारा काठमाडौंको बाँसबारीबाट एक नक्कली डाक्टर पक्राउ, नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा पोलिक्लिनिक सञ्चालन गरेको खुलासा।
भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरमा रामको मूर्तिमा प्राण प्रतिष्ठान सम्पन्न, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा विशेष पूजा।
र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेश, बागमती र पुलिस क्लब विजयी, सुदूरपश्चिम, कर्णाली र एपीएफ क्लब पराजित। समाचार अब विस्तारमा। निर्वाचन आयोगले राष्ट्रिय सभाको 19 सदस्यका लागि यही फागुन 11 गते हुने निर्वाचन अन्तर्गत आज राति 12 बजेपछि मतदान कार्य समाप्त नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि कायम गरेको छ। प्रचार प्रसार कार्य गर्न रोक लगाइएको अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलका भातृ संगठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न हुँदैन। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले उक्त अवधिमा कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने भएकाले सो बमोजिम आचरण पालना गर्न गराउन अनुरोध गरेका छन्। राष्ट्रिय सभाका 19 सदस्यको पद आगामी फागुन 21 गतेदेखि सकिँदैछ। कार्यकाल सकिनु एक महिना अघि निर्वाचन गरिनुपर्ने कानुनी व्यवस्था रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय गौरवका आयोजना लगायतका मुख्य आयोजनालाई समयमै सम्पन्न गर्ने गरी नीति तथा कार्यक्रममा व्यवस्था गर्ने र बजेटमा यथोचित प्राथमिकता दिने बताउनु भएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको एक्सन रुमबाट सिक्टा सिंचाई आयोजना र महाकाली सिंचाई आयोजना तेस्रो चरणको अनुगमन गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरवका आयोजनालाई बजेट अभाव हुन नदिने र समयमै सम्पन्न गर्नेमा ध्यान केन्द्रित गर्ने बताउनु भएको छ। बजेटको ठिक ढंगले प्राथमिकीकरण हुन नसक्दा राष्ट्रिय गौरवका आयोजना र अन्य महत्त्वपूर्ण आयोजना नराम्रोसँग प्रभावित हुने गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले नीतिगत समस्या र बजेटको अभावलाई सरकारले सम्बोधन गर्ने बताउँदै आयोजना स्थलमा परिणाममुखी काम गर्न आयोजना प्रमुखलाई निर्देशित गर्नुभयो।
गर्ने कुरालाई उच्च प्राथमिकता दिइन्छ। नयाँ नयाँ आयोजना थप्ने, पुरानालाई चाहिँ पुरा हुन नदिने, बजेटको कमीको कारणले त्यो स्थिति हुन नदिनेतिर सरकारको जोड छ। मैले योजना आयोगसँग पनि, अर्थ मन्त्रालयसँग पनि, हामीले प्रधानमन्त्री कार्यालयमा पनि आजभोलि बढी छलफल यो विषयमा गरेका छौँ। पुराना आयोजनाहरू वा राष्ट्रिय गौरवका आयोजनाहरूलाई पूर्णता दिने कुरालाई प्राथमिकता दिएर बजेट विन्यास गर्ने, नयाँ आयोजना बरु नथप्ने, अति आवश्यक छन् भने मात्रै त्यस्तो हेर्ने भनिएको छ। त्यसकारण बजेटको जो समस्या तपाईँहरूले राख्नुभयो त्यसको समाधान गर्न सरकार लाग्छ, लागेको पनि छ।
तर अब चाहिँ तोकिएको समयमा चाहिँ परिणाम आउने गरी काम गर्न तपाईहरू सबै लाग्नुहोस् भन्ने निर्देशन नै मेरो मुख्य निर्देशन।
त्यसक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले अर्थतन्त्रमा सुधार आएकाले निर्माण व्यवसायको भुक्तानीमा सहजता आएको जनाउँदै अब आयोजनाको भौतिक एवं वित्तीय प्रगतिले गति लिने बताउनुभयो। अनुगमनका क्रममा सिक्टा सिंचाई आयोजनाका प्रमुख देवराज निरौलाले वित्तीय स्रोतको संकुचनका कारण आयोजनाको प्रगति उत्साहवर्धक नभएको भन्दै स्रोतको अभाव नभए आयोजनाले गति लिने बताउनुभयो। बाँके जिल्लाको सिंचाईलाई लक्षित गरी अगाडि सारेको आयोजनाले 42,766 हेक्टर जमिनमा सिंचाई हुने जनाउँदै आयोजना प्रमुख निरौलाले आयोजनाको वित्तीय प्रगति 40% रहेको र मुआब्जाका निम्ति स्रोतको व्यवस्था आवश्यक रहेको बताउनुभयो। गठबन्धनमा सहमति भएदेखि नै गठबन्धन विरोधी राजनीतिक क्रियाकलाप गर्दै आएको जनमत पार्टी सत्ता गठबन्धनको लागि बोझ बन्न थालेको छ। उपराष्ट्रपति चुनाव, 12को उपचुनाव र बजेटमा समेत गठबन्धन विरुद्ध उभिएको जनमतले आसन्न राष्ट्रिय सभा चुनावमा पनि गठबन्धनको विपक्षमा छुट्टै उम्मेदवारी दिएपछि जनमतसँग गठबन्धन सन्तुष्ट देखिँदैन। यशोदा भण्डारीको रिपोर्ट।
सरकारमा सहभागी भए पनि सीके राउत नेतृत्वको जनमत पार्टी सुरुदेखि नै गठबन्धनको विपक्षमा उभिँदै आएपछि गठबन्धनका लागि जनमत पार्टी बोझ बन्न थालेको छ। गत चैतमा भएको उपराष्ट्रपतिको चुनावमा गठबन्धन विरुद्ध छुट्टै उम्मेदवारी दिएको जनमतले वैशाख 10 को उपचुनावमा पनि 12 क्षेत्र नम्बर 2 मा गठबन्धनको सहमति विपरीत पार्टीले बेग्लै उम्मेद्वार उठाएदेखि नै जनमतको गठबन्धनसँगको सम्बन्ध सुमधुर देखिँदैन। त्यस्तै बजेट घोषणाका क्रममा पनि जनमतले बजेटको विपक्षमा मतदान गर्यो। गठबन्धन विरोधी गतिविधि गर्दै आएको जनमत आसन्न राष्ट्रिय सभाको चुनावमा पनि गठबन्धनको विपक्षी बनेको छ। जनमतको क्रियाकलापप्रति गठबन्धन दलले असन्तुष्टि जनाएको छ। यता मधेस प्रदेश सरकारले त जनमतले गठबन्धनको धर्म ननिभाएको भन्दै जनमतलाई सरकारमा बसिरहन औचित्य नभएको मधेस सरकारले आरोप लगाएको छ। त्यसो त मधेसमा भएको समझदारी अनुसार अबको 2 वर्ष जनमतले सरकार चलाउने सहमति भएको थियो, तर जनमतले गठबन्धनको मर्म अनुसार काम नगरेको भन्दै त्यो भाग पनि खोसिने देखिएको छ। जनमत पार्टी गठबन्धनलाई बोझ बन्दै गएपछि गठबन्धनका कतिपय दलहरूले जनमतलाई सरकारबाट हटाउने रणनीतिमा देखिन्छन्।
उहाँको स्ट्यान्डबाजी गर्ने एउटा सुरुदेखि नै बानी बसिसकेको। उहाँलाई कस्तो लाग्दो रहेछ भने स्ट्यान्डबाजी गरेपछि मलाई जनताले पत्याउँछ। उहाँले जनतालाई देखाउनलाई र जनतालाई छल्नलाई खेलेको भूमिका हो यो, अरू केही पनि होइन। एउटा जुन व्यक्तिले टाइसुट ल्याएर धोतीको प्रचार गर्छ त्यो व्यक्तिको कुरा गरेर त साध्य पनि छैन र सधैँ यो अवस्था चल्दैन। जुन नीति बनेको छ गठबन्धनको, त्यो नीतिको उहाँले फलो गर्नु भएन भने भोलि यो गठबन्धनबाट बाहिर हुनुपर्ने अवस्था पनि आउँछ।
जनमत गठबन्धनको विरुद्धमा उभिएपछि गठबन्धनले पनि जनमतलाई सरकारबाट आउट गरेर जनमतले सम्हाल्दै आएको मन्त्रालय नेकपा एकीकृत समाजवादीलाई दिने चर्चा सुरु भएको छ। सरकारको विरुद्ध गएको जनमत सरकारमा बसौँ कि छाडौँको अवस्थामा छ। यता गठबन्धनमा सहभागी मधेस केन्द्रित दल जसपासँग पनि राम्रो सम्बन्ध देखिँदैन। जनमतले विरोध गर्दा गर्दै पनि सप्तरीको मधेस कृषि विश्वविद्यालयको शिलान्यास जसपाका अध्यक्ष उपेन्द्र यादवले गरेपछि जनमतले आपत्ति जनाएको छ। साथै जसपा नेतृत्वको मधेस सरकारबाट आफूलाई हटाउने विषयप्रति जसपाको कुनै अधिकार नभएको बताएको छ।
आज सप्तरीमा घटनाक्रम अगाडि बढेको छ। मधेस कृषि विश्वविद्यालयको जुन उद्घाटन एउटा जसपाका साथीहरूले पुलिस प्रशासनको दम्ब देखाएर सेना सशस्त्र पुलिसलाई उतारेर जनमतका मन्त्री शुद्धलाई कुटपिट गरेर जुन एउटा गलत प्रवृत्तिको उहाँहरूले सुरुवात गर्नुभएको छ, यसको हाम्रो पार्टीद्वारा यसको निन्दा गर्छौँ। जहाँसम्म मुख्यमन्त्री सरोज यादवजीले जुन एउटा वक्तव्य दिनुभएको छ कि हामीले जनमत पार्टीको मन्त्रीहरूलाई बर्खास्त गर्छौँ, यिनीहरू अराजक भयो भनेर, संस्कारहीन भयो भनेर, यो कुरा चाहिँ उहाँलाई एउटा मैले के भन्न चाहन्छु भने गठबन्धन धर्म भनेको के हो, गठबन्धन राजनीतिक भनेको के हो, गठबन्धनका सरकार कसरी चल्छ भन्ने कुरा उहाँलाई ज्ञान छैन। उहाँ आफूलाई राजा जस्तो ठानेर कसैलाई म हटाइदिन्छु, कसैलाई म राख्छु भन्न पाउनुहुन्न। यो गठबन्धनको निर्णय हो र उहाँलाई यदि त्यो क्षमता छ, उहाँमा त्यो तागत छ भने त्यो गरेर देखाउन पनि म चुनौती दिन्छु। र आगामी जुन हाम्रो कदम हुन्छ यो यही घटनाक्रमहरूलाई लिएर हामी चाहिँ अब आगामी हामीले के गर्ने हो भन्ने कुरामा हामी चाहिँ अब छलफल गरेर अगाडि बढ्छौँ।
गठबन्धनमा रहेर पनि हरेक क्षेत्रमा पार्टीको अस्तित्व देखाउन खोज्दा जनमत गठबन्धनको विरोधी देखिएको हो। जनमतको कदमप्रति असन्तुष्ट रहेको गठबन्धन दलले यसबारे जनमतसँग छलफल गर्ने गठबन्धनका नेताहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो खातामा 1 करोड 80 लाख रुपैयाँ जम्मा नै नभएको बताउनु भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सभापति लामिछानेले संचार माध्यममा छापिए जस्तो आफ्नो खातामा उक्त रकम नभएको बताउनु भएको हो। उहाँले आफ्नो खातामा कसैले 1 करोड 80 लाख रुपैयाँको चेक जम्मा गरेको र संस्थाको खातामा पैसा नभएर चेक फिर्ता भएको उल्लेख गर्नुभयो। उहाँले आफ्नो बदनामी गर्न केही व्यक्तिहरू निरन्तर लागि परेको गुनासो गर्नुभयो। उहाँले बैंकको खाता सम्पत्ति शुद्धिकरण प्रहरीले हेर्न मिल्ने भन्दै उक्त रकम जम्मा भएको भए जस्तोसुकै सजाय भोग्न तयार रहेको बताउनुभयो।
भन्ने चाहिँ त्यो स्लिप राखेर यो सञ्चार माध्यमबाट आज आएको र यसलाई लिएर ठुलो टिप्पा टिप्पणी भएको हुनाले म सबभन्दा पहिला यसलाई स्पष्ट पार्न चाहन्छु। यो चाहिँ ओरिजिनल कागज तपाईहरुलाई उपलब्ध हुन्छ, कृपया बाँडी पनि दिनुहोला र यसलाई सार्वजनिक पनि प्रेसका साथीहरूको एउटा कहीँ छ भने सार्वजनिक गरिदिनु होला। मैले आज के हो भनेर बैंकमा गएर सोधेँ, यसको अडियो बढाउनु पर्दैन, सुनिन्छ। बैंकलाई मैले उपलब्ध, मलाई विवरण उपलब्ध गराइदिनुहोस् न भने हिजो राति नै मैले सम्बन्धित सञ्चार माध्यमका साथीलाई पख्नुहोस् न, मैले हेर्नुपर्छ, बुझ्नुपर्छ। यो अलिकति धेरै जटिल भएको हुनाले तपाईँहरू राति राति सधैँ गर्नुहुन्छ, त्यसरी राति राति नगरिदिनुहोस्, अलिकति समय दिएर मलाई गर्नुभयो भने जहिले पनि 10-11 बजी अलिकति हरेक फलोअपमा त्यतिखेर थाहा पनि हुन्न, चुनावका बेलामै दौडेको बेलामा राति पलाइदिने अनि बुझ्न पनि नपाइने अनि थाहा छैन भन्नुपर्ने हुन्छ, थाहा नभएको कुरालाई थाहा छैन नभनेर के भन्ने त। तर अब थाहा पनि छैन किन त्यति पनि थाहा पाउँदैनस् भन्ने प्रश्न आउँछ। थाहा नपाएका कारणले सजाय भोग्दिनँ भने होइन कि थाहा नभएको कुरा त थाहा नभएको भन्नै परिहाल्यो, तर त्यसमा पनि म जान चाहन्न। म एउटा कुरालाई स्पष्ट पार्न चाहन्छु, मैले कुनै लामो यसमा टिका टिप्पणी अथवा कुनै चिजको अपेक्षा यो कुनै अन्य उद्देश्यले होइन, मैले स्पष्ट पार्नै पर्ने हुन्छ। यो उहाँहरूको धर्म पनि हो, यसै गरी नै सोध्नुपर्छ प्रश्न, तर मैले स्पष्ट पार्ने मेरो कर्तव्य पनि हो।
उहाँले सहकारी पीडितको पक्षमा सदैव आफ्नो पार्टी लडिरहने जिकिर गर्नुभयो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आउँदो चैत 15 देखि 27 गतेसम्म सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालयको बैठकले एसईईको तालिका सार्वजनिक गरेको हो। परीक्षाका लागि 4,89,000 भन्दा धेरै विद्यार्थीले फारम भरेका छन्। यस पटकदेखि हरेक विषयमा 35% अङ्क नल्याउने विद्यार्थीले कक्षा 11 मा भर्ना हुन नपाउने पनि बोर्डले स्पष्ट पारेको छ। यसअघि एसईईमा ग्रेडिङ सिस्टम रहेकोमा अब भने पुरानै नियम रहने विषयमा 35% अङ्क ल्याउनै पर्छ भन्ने 35 अङ्क ल्याउन नसक्नेले फेरि परीक्षा दिन पाउनेछन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि प्रहरीद्वारा काठमाडौंको बाँसबारीबाट एक नक्कली डाक्टर पक्राउ, नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा पोलिक्लिनिक सञ्चालन गरेको खुलासा। भारतको अयोध्यामा नवनिर्मित राममन्दिरमा रामको मूर्तिमा प्राण प्रतिष्ठान सम्पन्न, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा विशेष पूजा। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेश, बागमती र पुलिस क्लब विजयी, सुदूरपश्चिम, कर्णाली र एपीएफ क्लब पराजित। पछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
प्रहरीले नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा बिरामी चेक जाँच गर्ने एकजना नक्कली डाक्टरलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा पोलिक्लिनिक सञ्चालन गरी बिरामी चेक जाँच गर्ने विराटनगर 8 2 घर भई हालै काठमाडौँ बसोबास गर्दै आएका 40 वर्षीय सम्बुद्ध भट्टाचार्यलाई सार्वजनिक गरेको हो। प्रहरीले उनका साथबाट नक्कली प्रमाणपत्र, नक्कली चिकित्सक दर्ता नम्बर, टिचिङ अस्पतालको नक्कली परिचय पत्र समेत बरामद गरेको छ। भट्टराईले विगत केही महिनादेखि नक्साल स्थित बी केयर पोलिक्लिनिकमा 623 जना बिरामीको उपचार गरेको र धौलागिरी हिमाल पोलिक्लिनिकमा 23 जना बिरामीको चेक जाँच गरेको अनुसन्धानबाट खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी निरीक्षक निर्मल थापाले जानकारी दिनुभयो। आफूलाई इन्डोक्राइनोलोजी कन्सल्टेन्सी बताउने भट्टाचार्यले वैदेशिक रोजगारीमा जानेहरूका लागि मेडिकल रिपोर्ट समेत बनाउँदै आएको खुलेको थापाले बताउनुभयो।
त सर्टिफिकेट अफ एप्रिसिएसन हामीले भेटेका छौँ। त्यस्तै गरी हामीले स्ट्याम्पहरू भेटेका छौँ। स्ट्याम्पहरूमा चाहिँ उहाँले एनएमसी ऱ्यान्डम एनएमसी राखिदिने गर्नुभएको छ, जस्तो 9860 भनेर राखिदिनु भयो, त्यो एनएमसी नम्बर उहाँको हुँदै होइन, अर्कै व्यक्तिको हो। त्यस्तै हामीले 7वटा स्ट्याम्पहरू भेटेका छौँ। अनि उहाँको साथबाट अर्को फरवर्ड गर्नुहोस्, परिचय पत्रहरू भेटेका छौँ। यो चिकित्सक सङ्घको life member card, life time member card, membership card एउटा, त्यसै गरी टिचिङ हस्पिटलको आइडेन्टिटी कार्ड दुईवटा, अनि नेपाल मेडिकल काउन्सिलको एउटा गरेर 4वटा हामीले डकुमेन्टहरू, आइडी कार्डहरू भेटेका छौँ।
पक्राउ परेका भट्टाचार्यमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अब प्रदेश मातहतका यातायात कार्यालयबाटै सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छाप्ने निर्णय गरेको छ। स्मार्ट लाइसेन्स वितरण तथा छपाईमा देखिएका समस्या न्यूनीकरण गर्नका लागि मन्त्रालयले यस्तो निर्णय गरेको हो। तर मन्त्रालयको यो निर्णय कार्यान्वयन हुने र समयमै सहज तरिकाले आफूहरूले सेवा प्राप्त गर्नमा सेवाग्राहीहरू विश्वस्त हुन सकेका छैनन्। यमुना सापकोटाको रिपोर्ट।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अब प्रदेश मातहतका यातायात कार्यालयहरूले नै सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छाप्न सक्ने निर्णय गरेको छ। आइतबार यातायात मन्त्री प्रकाश ज्वालाले मन्त्रालयका सचिव, यातायात व्यवस्था विभागका महानिर्देशक, प्रदेश स्थित यातायात मन्त्री, प्रदेश सचिव र कार्यालय प्रमुखसँग छलफल गर्दै यस्तो निर्णय गरेका हुन्। मन्त्रालयले स्मार्ट लाइसेन्स छपाई व्यवस्थित गर्न गरेको यो निर्णयले सेवाग्राहीले सहज रूपमा स्मार्ट लाइसेन्स प्राप्त गर्ने अवस्थाको सुनिश्चितता गर्ने आशा गरिएको छ। यसका लागि सकेसम्म सबै प्रदेशले यसै आर्थिक वर्षभित्र प्रिन्टर र कार्ड खरिद गरी स्मार्ट लाइसेन्स छपाईको व्यवस्था गर्ने निर्णय भएको यातायात व्यवस्था विभागले जनाएको छ। विक्रमसम्म 2075मै नेपाल सरकारले सातै प्रदेशलाई लाइसेन्स छपाई तथा वितरणका लागि कार्य अघि बढाउन अधिकार दिएको थियो। यद्यपि प्रदेशले बजेट अभाव लगायतका कारण देखाउँदै लाइसेन्स छपाईका लागि आवश्यक प्रक्रिया अघि बढाउन नसकेको भन्दै केन्द्रमै आश्रित भइरह्यो, जसकारण सबै भार केन्द्रले बोक्नु पर्दा लाइसेन्स छपाईमा पटक पटक ढिलासुस्ती हुने गर्छ। तर प्रदेश मातहतका यातायात कार्यालयहरूबाटै लाइसेन्स छपाई तथा वितरणको काम भए सेवाग्राहीले सास्ती नपाउने विभागको दावी छ। लाइसेन्स छपाईका लागि प्रदेशलाई आवश्यक प्राविधिक सहयोग यातायात व्यवस्था विभागले उपलब्ध गराउने जानकारी दिएको छ।
जुन जुन प्रदेशले चालु आर्थिक वर्षमा बजेट विनियोजन गर्नुभएको छ उहाँहरूले अब चाहिँ ढिला भयो, किनभने यो आर्थिक वर्षको लगभग हाम्रो 5-6 महिना त गइसक्यो। अब पनि हामी अगाडि बढेनौँ भने हाम्रो त्यो एउटा एकातिर त्यो बजेट पनि फ्रिज हुने अवस्था, अर्कोतिर जुन उद्देश्य साथ हामीले त्यो बजेट विनियोजन गरेको त्यो पनि भएन भने सेवाग्राहीलाई त मर्कानै पर्ने भयो। त्यो हुँदाखेरि पुरानो ब्याकलग भएको सन्दर्भमा चाहिँ यातायात व्यवस्था विभागले क्लियर गरिदिन्छ, तर अबका केसहरूमा चाहिँ यहाँहरूले आफै सक्षम भएर कार्ड छपाई चाहिँ प्रदेशबाटै गर्नुपर्छ र त्यसको लागि चाहिँ चाहिने टेक्निकल असिस्ट गर्ने कुराहरू चाहिँ यातायात व्यवस्था विभागबाट के कति गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी गर्छौँ भन्ने खालको एउटा फेरि हिजो पनि कमिटमेन्ट गरिएको छ।
सवारी चालक अनुमति पत्र सम्बन्धी सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारले नै लिनुपर्ने कानुनी व्यवस्था छ। सरकारले लाइसेन्स छपाईका लागि अधिकार दिएको पनि 5 वर्ष नाग्यो, तर प्रदेशले भने बजेट अभावको बहाना बनाउँदै जिम्मेवारीबाट पन्छिन खोजेको देखिन्छ। ढिलै भए पनि पुनः मन्त्रालयबाट प्रदेशले चाँडोभन्दा चाँडो लाइसेन्स छपाईको व्यवस्था गर्नुपर्ने निर्देशन भएको छ। प्रदेश आफू सक्षम हुनका लागि भए पनि यो निर्णय छिटै कार्यान्वयनमा ल्याउन जरुरी भएको विभागको ठम्याइ छ। साथै प्रदेशसँग समन्वयन र सहकार्य गर्न विभाग पूर्ण तयारी अवस्थामा रहेको विभागले जनाएको छ।
सिस्टमले सपोर्ट गराइदिने कुराहरू, मानौ त्यो कार्ड छपाईमा त्यो लिङ्क जोडिदिने कुराहरूमा विभागले गर्छ नि। त्यसबाट के कस्तो खालको चाहिँ स्पेक बनाउनु पर्ने हो, किनभने सुरुमा त उहाँहरूलाई पनि आइडिया छैन नि त। अब त्यो स्पेक बनाइदिने कुराहरूदेखि लिएर त्यो गाइड गर्ने कुरामा विभागले पूर्ण रूपमा सहयोग गर्छ। तर सुरुवात त उहाँहरूबाट हुनु पर्यो नि। भोलिका दिनहरूमा समस्या देखेला भने त्यो समस्यालाई त चिर्दै जान सकिन्छ, केही ठुलो कुरा होइन, त्यो सकिन्छ। त्यही भएर त भने मैले 5-6 महिना लाग्ला, 8-10 महिना लाग्ला होइन, तर काम त सम्पन्न हुन्छ नि। त्यति बेलासम्म विभागले थेक्छ।
सेवाग्राहीलाई सहज तरिकाले समयमै लाइसेन्स पाउन सक्ने सुनिश्चितता गर्न मन्त्रालयले गरेको यो निर्णयप्रति सेवाग्राही भने विश्वस्त हुन सकेका छैनन्। अनुगमनको पाटोमा सरकार कमजोर भएकाले यो निर्णय कार्यान्वयन हुनेमा उनीहरूले आशंका व्यक्त गरेका छन्।
जो पहिले चाहिँ केन्द्रमा मात्र लुट्थे, अब तपाईँको प्रदेश प्रदेशमा लुट्न पाउने भयो। यो चाहिँ एउटा लाइसेन्स दियो सरकारले, हामीलाई लाइसेन्स दिने नदिने थाहा छैन, उनीहरूलाई चाहिँ लुट्ने एउटा लाइसेन्स दिएको हो। नियमन गर्न सक्छ भनेदेखि दिँदा हुन्छ, नभएदेखि जनतालाई दुःखै दिनको लागि 5 को 50 तिर्नको लागि एउटा लाइसेन्स निकाल्न लागि 4000 5000 पैसा तपाईँको चाहिँ अरूलाई खुवाएर निकाल्नुपर्छ, 10,000 खुवाएर निकाल्नुपर्छ भने त प्रदेशमा दिएर कुनै अर्थ छैन।
प्रदेश मातहतका यातायात कार्यालयलाई आवश्यक सहयोग विभागले उपलब्ध गराउने निर्णय भइसक्दा समेत प्रदेशले लाइसेन्स छपाईको प्रक्रिया अघि बढाउन पहल नगर्ने हो भने सेवाग्राहीको शङ्का विश्वासमा परिणत हुनुका साथै आम नागरिकको सरकारमाथिको विश्वास क्रमशः हराउँदै जान सक्ने देखिन्छ। तसर्थ प्रदेशले आफ्नो जिम्मेवारी वहन गर्दै सेवाग्राहीलाई समयमै सहज तरिकाले लाइसेन्स पाउन सक्ने सुनिश्चितता गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको छलफलले प्रदेश मातहतका यातायात कार्यालयले लाइसेन्स छपाईको व्यवस्था अघि बढाउनु पर्ने निर्णय गरेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सेवा लिन यातायात व्यवस्था विभाग पुगेका सेवाग्राहीलाई सोधेका थियौं, स्मार्ट लाइसेन्स छपाई र वितरण प्रक्रिया सहज हुनेमा कतिको आशावादी हुनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राजधानीमा त यस्तो गाह्रो भइरह, टाइम धेरै लागिरह। अब त्यो बाहिर अब परदेश परदेशमा हुने हो भने त सहज हुन्छ, सबैलाई सहज हुन्छ, आइरहनु परेन, धाउन परेन, हो कि होइन? सबै कुरामा सहजै हुन्छ जस्तो लाग्छ। हुन्छ पनि होला, सायद ढिलो चाँडो होला।
लाइसेन्सले हामीलाई असाध्यै टेन्सन गरेको छ। मुलुकदेखि इमर्जेन्सी लाइसेन्स लिनको लागि विभाग धाउनु पर्ने र यसमा धेरै असुविधाहरू छन्। प्रदेशमै भइदियो, आफ्नो स्थानमा भइदियो भने हामीलाई केही हदसम्म राहत हुने अवश्य पनि यसले चाहिँ जनतालाई, सेवाग्राहीलाई चाहिँ केही चाहिँ सेवामूलक कामहरू उपलब्ध हुन सहज हुनेछ।
अब अहिलेसम्मको परिस्थिति हेर्दाखेरि नेपाल सरकारले जुन चाहिँ व्यवस्था गरेर आएका हुन्छन्, कार्यान्वयनको पक्षमा भन्छन्, कुरामा मात्रै सीमित हुन्छ, तर त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने काम चाहिँ अहिलेसम्म भेटाएको छैन।
अब यहीँबाट त हुँदैन, यत्रो ठुलो विभागबाट त प्रदेशबाट के होला, हेरौँ के हुँदै जान्छ होइन।
बुटोलबाटै हुन्छ भन्थ्यो, बुटोलबाट नभएर फेरि यहाँ आएको। अब फेरि त्यही पनि विदेश जानको लागि लाइसेन्स बनाउनु लागेको, त्यही पनि अब यहाँ चाहिँ अब उता जा उता यता गर उसो गर भन्छन्, सबै मान्छे भए पनि त्यही दुःख दिने मात्र काम भइरहेछ।
यो निर्णय भने कार्यान्वयनमा लानु जरुरी छ, लानुपर्छ। होइन भने मान्छेहरू सधैँ यसरी सहन सक्ने अवस्था हुँदैन। कुनै पनि दिन मान्छेहरूले आफूले रासो तिरेको चिज पाउन 1 वर्ष 1.5 वर्ष कुर्नुपर्छ भने मान्छेको धैर्यको सीमा नाग्यो भने अप्ठ्यारो स्थिति हुनसक्छ। राज्यले सोच्नुपर्छ।
प्रदेश स्तरबाट चाहिँ अब लाइसेन्स वितरण भयो भने हामीलाई चाहिँ राम्रै हुन्छ। अहिले अब यहाँ भिजा पासपोर्ट देखाइरहनु परेको छ अब यहाँ लाइसेन्स निकाल्नको लागि हैन। अब त्यो सहज रूपमा वितरण भयो भने हामीले पनि अलि सेवा पाउँछौँ, राम्रै हुन्छ।
राजधानीमा त यस्तो गाह्रो भइरह, टाइम धेरै लागिरह। अब त्यो बाहिर अब परदेश परदेशमा हुने हो भने त सहज हुन्छ, सबैलाई सहज हुन्छ, आइरहनु परेन, धाउन परेन, हो कि होइन? सबै कुरामा सहजै हुन्छ जस्तो लाग्छ।
सडक व्यवसायीहरूले काठमाडौँ महानगरको कार्यालयमा धरना दिएका छन्।
पछिल्लो समय व्यवसायीहरूमाथि महानगरले अत्याचार गरेको भन्दै विभिन्न संघ संगठनको अगुवाईमा उनीहरूले काठमाडौँ महानगर कार्यालय बाहिर धरना दिएका हुन्। उनीहरूले निर्बाध रूपमा आफ्नो व्यापार व्यवसाय गर्न पाउनुपर्ने माग राखेका छन्। त्यस्तै उनीहरूले यसअघि महानगरसँग भएको 4 बुँदे सहमति कार्यान्वयन गर्न महानगर समक्ष आग्रह गरेका छन्। साँझ 8 बजेको समयमा आफ्नो जीवन निर्वाह गर्नका लागि सडकको पेटी छेउमा सामान बिक्री गर्न खोज्दा नगर प्रहरीले गुण्डागर्दी शैलीमा धरपकड गरेको उनीहरूको भनाइ छ।
अहिलेको प्रमुख विषय भनेको के हो भने पहिलाको आन्दोलनबाट स्थापित जुन चार बुँदे सम्झौता महानगरपालिकाले अक्षरशः गरेको छ, त्यसलाई हामी के भन्छौँ भने विनम्रताका साथ फेरि पनि भन्छौँ, त्यो सहमतिलाई कार्यान्वयन गरिदिनुहोस्, अरू ठुलो कुरो छैन। हामीले महानगरलाई सहयोग नगर्ने भनेर भनेका छैनौँ। त्यो चार बुँदे सहमतिमा धेरै राम्रा कुराहरू आएका थिए, व्यवस्थापन गर्ने राम्रो पक्षका कुराहरू सम्झौताहरू भएका थिए भने आज त्यो सम्झौतालाई लत्याएर बेलुकीको 8 बजे, 7:30 बजे, 8 बजेको समयमा आफ्नो जीवन गुजार्नको लागि, जीवन निर्वाह गर्नको लागि सडकको पेटी छेउमा उसले 2-4 पिस सामान आफ्नो गच्छे अनुसारको लगानीको सामान ल्याएर बिक्री गर्नको लागि ल्याएर राख्दै गर्दाखेरि नगरपालिकाको युनिफर्म लगाएका प्रहरीहरू गुन्डागर्दी शैलीमा अमानवीय व्यवहारले, अमानवीय तरिकाले धरपकड गर्ने शैलीमा, दबङ शैलीमा, फिल्मी शैलीमा आएर एउटा निमुखा एउटा चाहिँ सर्वसाधारण सडक व्यापारीलाई ल्याएको सामान समातेर गाडीमा हाल्ने, त्यो सामान पक्राउ गरेपछि उहाँहरूले फिर्ता दिनुहुन्न, हामीलाई थाहा छ। कानुन त्यसरी बनाउनु भएको छ। अनि आउनुहुन्छ सर्वसाधारण लगानी गरेको पुँजीलाई समाप्त गर्ने।
महानगरले साना व्यवसायीहरूको पुँजी समाप्त गर्ने गरी दमन गरेको भन्दै आन्दोलन गर्नु परेको जनाएका छन्।
विरोध र कडा सुरक्षा व्यवस्थाबीच सोमबार राजविराजमा प्रस्तावित मधेश प्रदेश कृषि विश्वविद्यालय भवनको शिलान्यास गरिएको छ। निर्माणस्थल राजविराज नगरपालिका 13 बिसहरियामा जसपा अध्यक्ष यादवले एक समारोहका बीच भूमि पूजन गर्दै विश्वविद्यालय भवनको शिलान्यास गर्नुभएको हो। जसपा अध्यक्ष यादवले मधेश प्रदेशका लागि महत्त्वपूर्ण योजना मध्येको एक यस कृषि विश्वविद्यालय निर्माणको काम समयमै सम्पन्न हुनुपर्नेमा जोड दिँदै यस कार्यक्रम सहयोग गर्न सबैसँग आग्रह गर्नुभयो। प्रदेश सरकारको गौरवको आयोजना मध्येको सर्वाधिक ठूलो मानिएको उक्त विश्वविद्यालय निर्माणका लागि मधेश प्रदेश सरकारले 31 करोड, संघीय सरकारले 32 करोड गरी कुल 63 करोड सहयोग गरेको तथा थप आवश्यक सहयोग प्रदेश सरकारले गर्ने कार्यक्रममा मुख्यमन्त्री सरोज कुमार यादवले बताउनुभयो।
हम वही व्यक्ति के फेसबुक पर देखले रही कि हमरो प्रयास द्वारा विश्वविद्यालय में 31 करोड़, शायद वो दिन वो पार्टी के जन्म भी ना भे रहे, वो 31 करोड़ रुपया 2 बरिस पहले ही कृषि विश्वविद्यालय के नाम से आए रहे। और हमरो नेतृत्व के सरकार में जब अभी बजट बनल तो फिर 30 करोड़ रुपया थप करके ये विश्वविद्यालय के भवन निर्माण ला पैसा भेजी, जब 61 करोड़ रुपया भी विश्वविद्यालय के नाम में बा। और अपने उनके पूरा प्रतिबद्धता भी हम जनाने को चाहिए कि जितना जल्दी हुई उतना जल्दी विश्वविद्यालय का निर्माण हुई, जितना भी पैसा कमी हुई वो प्रदेश सरकार तुरंत से तुरंत दी। ये बात कहे हम शुभकामना मंतव्य यही हम कार्यक्रम के स्थगित करी।
यस्तै जनमत पार्टीले भने सो शिलान्यास समारोह बहिष्कार गरेका छन्। तालाबन्दीकै बीच सोमबार प्रस्तावित निर्माण स्थलमा शिलान्यास कार्यक्रम सम्पन्न गरिएको हो। विरोध जुलुसको एक समूहको नेतृत्व प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादवले गर्नुभएको थियो भने जनमत पार्टीका तर्फबाट निर्वाचित प्रदेश सभा सदस्य सतीश कुमार सिंहको नेतृत्वमा अर्को समूह विरोध प्रदर्शनमा उत्रिनु भएको थियो। शिक्षा मन्त्री यादव नेतृत्वको जुलुस प्रहरी घेरा तोडेर कार्यक्रम स्थलतर्फ बढ्दा प्रहरीले लाठी चार्ज गरेको थियो, जसमा मन्त्री यादव समेत घाइते हुनुभएको छ।
भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरमा प्राण प्रतिष्ठा कार्यक्रम सम्पन्न भएसँगै नेपालमा पनि दीप प्रज्वलन गरी खुसियाली मनाइएको छ। काठमाडौँ उपत्यका सहित मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा सोमबार साँझ दीप प्रज्वलन गरिएको हो। अभिषेक सुनारको रिपोर्ट।
अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा भएको अवसरमा देशैभर दीप प्रज्वलन गरेर खुसियाली मनाइएको छ। काठमाडौँ उपत्यका सहित महोत्तरी, पर्सा, कपिलवस्तु एवं तराई मधेसका जिल्लाहरूमा हर्षोल्लासका साथ दीप प्रज्वलन गरिएको हो। ललितपुरको अग्निशाला मन्दिरमा गरिएको दीप प्रज्वलन कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराले भगवान रामका कारण नेपाललाई विश्वभरि चिनाइएको बताएका थिए।
अहिलेसम्म पनि असल राज्य व्यवस्थालाई राम राज्य भनिन्छ। ठुलो दुःख सहेर आफ्नो देशवासीको कल्याण गर्ने महापुरुष हो उहाँ राम। भानुभक्तले रचना गर्नुभएको नेपाली रामायणले नेपाली जनजनसम्म लोकप्रिय बनाउने काम गर्यो।
उक्त अवसरमा महोत्तरीको एक डाँडा, मनरा सिसुवा, सम्सी, बलवा, औरही बलवा, भगवा, गौशाला, लोहरपट्टि, सोनामा, पिपरा, महोत्तरी र बर्दिवास पालिकामा पनि शोभायात्रा निकालिएको छ। महोत्तरीको सदरमुकाम जलेश्वर नगरपालिकाका सुगा, सारी, नैनी, थरु आही, अन्कार, बखरी, प्रकौली लगायतको गाउँमा पनि शोभायात्रा निकालेर वडाका गाउँहरू परिक्रमा गरिएको थियो।
रामललाको अयोध्या धाममा भइरहेको प्राण प्रतिष्ठाको उपलक्ष्यमा विभिन्न ठाउँमा हुन लागेको यो शोभायात्रा हाम्रो चाहिँ एकडारा पालिकाको 3 नम्बर वार्डमा पनि भव्य रूपले र सभ्य ढङ्गले पुरै वार्डभरिमा चाहिँ यो शोभायात्रा निस्केको छ। यसको साथसाथै महोत्तरी जिल्लाभरि नै गाउँ गाउँ टोल टोलमा चाहिँ राममय भएर विभिन्न ठाउँ ठाउँमा त्यहाँका समाज बस्तीका चाहिँ भेला भएर त्यहाँ चाहिँ राम उत्सव मनाइरहेछ। त्यसैको उपलक्ष्यमा हाम्रो पनि।
राम मन्दिरको प्राण प्रतिष्ठा भएको अवसरमा मटिहानी स्थित लक्ष्मी नारायणको प्राङ्गणमा राम र सीताको 25 फिटको प्रतिमा नेपाल सरकारका श्रम मन्त्री शरद सिंह भण्डारीले अनावरण गरेका थिए। सोमबार बेलुका दीपावली मनाउने तयारीमा रहेको महोत्तरीका विभिन्न ठाउँमा रामप्रति श्रद्धा भावको रंगोली बनाएका थिए। जिल्लाका अधिकांश गाउँमा रहेका मन्दिरहरूमा एकाहा नवाहा र हनुमान आराधना सङ्कीर्तनले वातावरण नै राममय बनेको छ।
राम भगवान के प्राण प्रतिष्ठान के उपलक्ष्य में जे है से हमसब एकादश जे है से करल जा रहल छी, ताहिके उपलक्ष्य में धूमधाम के साथ में हमसब मना रहल छी। और तऽ सारी बासी सब तऽ जनबे करै छै, सब जे है से देश में मगनमय है।
त्यस्तै मध्य प्रदेशमा पनि राम मन्दिरको प्राण प्रतिष्ठाले उत्साह ल्याएको छ। मध्य प्रदेशका अधिकांश स्थानीय तहहरूले दीपावली मनाएका छन्। वीरगञ्ज महानगरपालिकाले आफ्ना नगर क्षेत्रमा विभिन्न धार्मिक कार्यक्रम गरेका थिए। वीरगञ्ज महानगरमा रहेका हरेक मठ मन्दिरलाई सजाएर चिटिक्क पारिएको थियो। वीरगञ्जको मुख्य धार्मिक स्थल प्रसिद्ध शक्तिपीठ माई स्थानको गहवा माई मन्दिर प्राङ्गणमा 1,25,000 दियो बालेर भव्य दीप प्रज्वलन गरिएको छ भने झन्डै 5 दशक पुरानो वीरगञ्जकै घडीवार स्थित श्रीराम जानकी मन्दिरमा अयोध्याको नवनिर्मित राम मन्दिरको उद्घाटनकै दिनको अवसर पारेर भगवान राम, सीता र हनुमानको मूर्तिको प्राण प्रतिष्ठा गरिएको छ। कपिलवस्तु जिल्लाको सदरमुकाम तौलीहवामा पनि राम मन्दिर प्राण प्रतिष्ठा शुभ अवसरको कार्यक्रम भव्यताका साथ मनाइयो। त्यस्तै देशका अन्य जिल्लाहरूमा पनि दीप प्रज्वलन गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोका सहयोगमा अभिषेक सुनार, काठमाडौँ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरमा रामको मूर्तिमा प्राण प्रतिष्ठा सम्पन्न। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा विशेष पूजा। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेश, बागमती र पुलिस क्लब विजयी, सुदूरपश्चिम कर्णाली र एपीएफ क्लब पराजित। चौधरी ग्रुप अन्तर्गत एलजी ब्रान्ड माताहतका एलजी सोरुमहरू विश्व स्तरीय स्तरमा अपग्रेड भई शुभारम्भ भएको छ। आधुनिक तथा प्रवीणतम डिजाइनमा खोलिएको यी सोरुमहरूमा एलजी ब्रान्डका घरायसी विद्युतीय सामग्रीहरू जस्तै LED TV, washing machine, refrigerator, dishwasher, hair conditioner, microwave oven, vacuum cleaner लगायत अरू थुप्रै सामग्रीहरू उपलब्ध रहेको कम्पनीले जनाएको छ। ग्राहकले दक्ष र अनुभवी ग्राहक प्रतिनिधिबाट भएका विद्युतीय सामग्रीहरूबारे जानकारी पनि लिन सक्ने कम्पनीले जनाएको छ। यी सोरुमहरू हप्ताको सातै दिन बिहान 10 बजेदेखि बेलुका 7 बजेर 30 मिनटसम्म खुला रहनेछ। यस एलजी सोरुमहरूको शुभारम्भको अवसरमा विशेष छुटका साथै फ्री गिफ्ट, 0% किस्ताबन्दी, एक्सचेन्ज अफर तथा लोयल्टी प्रोग्रामको पनि सुविधा प्रदान गर्दै आएको छ। दक्ष विशेषज्ञबाट विभिन्न एलजीका सामग्रीहरूको live demo, personal experience zone र कुकिङ क्लासको सेवा प्राप्त गर्न सकिने कम्पनीले जनाएको छ। यसका साथै एलजी सोरुमहरूले निशुल्क ढुवानी, जडान र मर्मत सम्भारको सेवाहरू पनि प्रदान गर्दै आएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेश प्रदेशले सुदूरपश्चिम प्रदेशलाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा सोमबार भएको खेलमा मधेसले सुदूरपश्चिमलाई 80 रनले पराजित गरेको हो। मधेसले दिएको 320 रनको लक्ष्य पछ्याउने क्रममा 44.5 ओभरमा 239 रनमा समेटिन पुग्यो। सुदूरपश्चिमका लागि नरेन भट्टले 121 रनको शतकीय इनिङ खेले पनि जितका लागि पर्याप्त भएन। मधेसका लागि राजेश यादव र प्रदीप पासवानले समान 3 विकेटले त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 319 रन जोड्न सक्यो। मधेसका लागि मयन यादवले 115 रनको इनिङ खेले। त्यस्तै अनिल शाहको 69 र पवन सराफको 70 रनको योगदान दिए। सुदूरपश्चिमका लागि शेर मल्लको 4 विकेट लिए। त्यस्तै सोमबार मुलपानी मैदानमा भएको खेलमा कर्णालीलाई 7 विकेटले हराउँदै बागमती प्रदेशले लगातार चौथो जित दर्ता गर्न सफल भएको छ। मंगलबारदेखि पोखरामा हुने आहारारा गोल्ड कपको 23औं संस्करणका खेलहरूको डिशहोमले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। पोखरा रंगशालामा हुने प्रतियोगिताको डिशहोमको एक्सन स्पोर्ट्स HD1ले प्रत्यक्ष प्रसारण गर्ने भएको हो। डिश र आहाको आयोजक सहारा क्लब बीच गोल्ड कपको वर्ल्ड बोर्ड कास्टिङ पार्टनरका रूपमा रहने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। प्रतियोगिताको प्रत्यक्ष प्रसारण डिसोम गोमा पनि हुनेछ। एक्सन स्पोर्टले यसअघि पनि आहा गोल्ड कपको प्रत्यक्ष प्रसारण गरेको थियो। 9वटा ए डिभिजन क्लब तथा भुटानको पारो सहित 12 टोलीले यसपटकको प्रतियोगितामा सहभागिता जनाउँदैछन्। उद्घाटन खेलमा आयोजक सहारा र 3 स्टार क्लब आम्ने सामने हुनेछन्। प्रतियोगिताको दोस्रो दिन त्रिभुवन आर्मी क्लब र राइजिङ स्टार फुटबल क्लब बीच स्पर्धा हुनेछ। 2 ए डिभिजन टोली मछिन्द्र क्लब र जाउला खेल युथ क्लब माघ 11 गते र 2 विभागीय टोली Nepal APF club Nepal police क्लबको भेट माघ 12मा हुनेछ। साबिक विजेता संकटा क्लब भुटानको Paro football club, Manang Marsyangdi club र लीग विजेता चर्च बोयज युनाइटेड क्लबले भने सिधै क्वार्टर फाइनलमा स्थान पाएका छन्। इलाममा जारी इलाम गोल्ड कप अन्तर्गत आजको खेलमा एनआरटी क्लब विजयी भएको छ। एनआरटी काठमाडौँले ट्राई बेकरमा बागमती युवा क्लब सर्लाहीलाई 4-3 गोल अन्तरले पराजित गरेको हो। जेसँगै एनआरटीले आउँदो माघ 10 गते रेड हर्स फुटबल क्लब इलामसँग पहिलो सेमिफाइनल खेलमा प्रतिस्पर्धा गर्नेछ। निर्धारित 90 मिनेटको समयमा दुवै टिमको तर्फबाट गोलरहित बराबरी भएपछि सोमबारको खेल ट्राई बेकरमा पुगेको थियो। खेलको म्याच थप अफ the match बागमती युवा क्लबका आयुष राणा मगर भए। उनले नगद 5000 प्राप्त गरे। प्रतियोगिता अन्तर्गत मंगलबार लुम्बिनी फुटबल क्लब बुटवल र पाँचथर फुटबल क्लब बीच दिउँसो 2 बजेबाट खेल हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
राष्ट्रिय सभा निर्वाचनका लागि सोमबार राति 12 बजेपछि मौन अवधि सुरु हुँदै प्रचारप्रसार गर्न नपाइने निर्वाचन आयोगको भनाइ।
राष्ट्रिय गौरवका आयोजना पूरा गर्न नीति तथा कार्यक्रममा व्यवस्था गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, बजेट व्यवस्थापनमा यथोचित प्राथमिकता दिने भनाई।
प्रहरीद्वारा काठमाडौंको बाँसबारीबाट एक नक्कली डाक्टर पक्राउ, नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा पोलिक्लिनिक सञ्चालन गरेको खुलासा।
भारतको अयोध्यामा नवनिर्मित राममन्दिरमा रामको मूर्तिमा प्राण प्रतिष्ठान सम्पन्न, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा विशेष पूजा।
र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेश, बागमती र पुलिस क्लब विजयी, सुदूरपश्चिम कर्णाली र एपीएफ क्लब पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।